नमस्कार नमस्कार, शुभ विवाहको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो भिडियो स्टार्ट गर्न गइरहेको छु है मैले।
मेरो नातिनी भाग्यमानी भाग्यमानी भाग्यमानी, तर मैले त हेर नाति, मैले त पैसा दिनु सकेको छैन। आमा भाइकोलाई म दिन्छु जे भए पनि है। गर गर, मेरो नातिनी, मेरो भाग्यमानी नातिनी।
यसरी 2082 साल मङ्सिर 19 गते शुक्रबारको दिन शुभ साइत पारी सोल्टी लेसबहादुर थापाको छोरीको शुभ विवाहको केही झलकहरू यहाँहरूमाझ मैले प्रस्तुत गर्न गइरहेको छु। भलै पुरै भिडियो त मैले यहाँ राख्न सकेको छैन, किनभने भिडियो धेरै लामो हुन जाने थियो। त्यसकारण चाहिँ मैले छोटो छोटो केही झलकहरू यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। र जन्तीहरू चाहिँ बरियात भित्रिने क्रम लगायत विभिन्न टिका टालोका ढोगभेटका कार्यक्रमहरूको केही झलकहरू यहाँहरूमाझ मैले पुर्याउँ कि भनेर मैले प्रयत्न गरेको छु। यहाँहरूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कुन सहरबाट हेर्दै हुनुहुन्छ, कुन गाउँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, यो सम्झनामा रहिरहने एउटा झलकको रूपमा यहाँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु। आदरणीय दर्शकवृन्द, आदरणीय भ्युवर्सहरू, आदरणीय मान्यजनहरू, इष्टमित्रज्यूहरू, यो भिडियो एउटा सम्झनाको रूपमा लिइदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ पुनः भने र कस्तो देखिरहनु भएको छ कमेन्ट बक्समा राखिदिनु हुन पनि म सविनय अनुरोध गर्दछु। आदरणीय दर्शकवृन्द, यसरी मान्यजनहरूको हातबाट टीका टालो, टीका ग्रहणको कार्यक्रम चलिरहेको छ। त्यसको केही झलकहरू वधुको आमा पर्ने आमा, मामा, बाबा, बाजे, हजुरबा, हजुरआमा आदि आदि, दाई भाउजू आदि आदिको मान्यजनको हातबाट टीका ग्रहण गर्ने मगर परम्परा अनुसार यो परापूर्वकालदेखि चल्दै आएको चलनलाई अनुसरण गर्दै यो टीका टालोको केही झलकहरू मैले यहाँहरूमा प्रस्तुत गरेको छु र यहाँहरूको माझ पुर्याउँ। एउटा मैले पुनः भन्न चाहेँ कि यो नितान्त सम्झनाको रूपमा रहिरहोस्, यो पछि परन्तुसम्म भविष्यसम्म चाहिँ नि यो चाहिँ सम्झनाको रूपमा रहिरहोस् भनेर यो भिडियो मैले यहाँहरूमाझ पुर्याउने प्रयत्न गरेको छु, जमर्को गरेको छु। यो भिडियोलाई स्किप नगरिकन हेरिदिनुहोला र कस्तो देखिरहनु भएको छ आफ्नो ठाउँबाट, आफ्नो गाउँबाट, यहाँहरूले आदरणीय इष्टमित्रज्यूहरूले, रिलेटिभज्यूहरूले, मान्यवरज्यूहरूले यो भिडियो हेरेर आफ्नो राय, सल्लाह, सुझाव, भिडियोमा हुनुपर्ने सुधारात्मक पक्षहरू पनि भिडियोको कमेन्ट बक्समा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसरी ल हेर्नुहोस् त, यसरी टीका टालोको झलकहरू शुभ विवाहमा मगर परम्परा अनुसार यसरी ढोगभेट गरिने, ढोगभेट फुकाउने भनेर भनिन्छ नि हैन। यसरी चाहिँ नि यो परापूर्वकालदेखि पुर्खाहरूले पनि यो विधिहरू अपनाउँदै आएको, भलै अहिले त समयअनुसार परिमार्जित भयो होला, कतिपय परम्पराहरू यहाँ पूर्ण रूपमा अँगालिएको पनि छैन। मगर परम्परा अनुसार विविध कारणले अब कतिपय परम्पराहरू लोप पनि हुँदै गएका छन् र कति रमाइलो मगर विवाहमा, मगरको विवाहमा विभिन्न किसिमले चाहिँ फनी किसिमले, विभिन्न रमाइलो किसिमले परम्पराहरू संस्कारहरू मनाउने चलन धेरै पहिलादेखि चल्दै आएको हो। र चाहिँ यसरी भलै अहिले औपचारिक रूपमा टीका टालो गर्ने र चाहिँ टीका थाप्ने, टीका दिने लिने क्रम मात्र यहाँ चलिरहेको छ। र यहाँ एउटा यो चिनजानको क्रम पनि हुन्छ है। यो वधुको चाहिँ माइती पक्षको मा को को हुनुहुन्छ भने चिनजान गराउने, वरलाई चाहिँ चिनजान गराउने कार्यक्रम पनि हुन्छ। सम्झी सम्झी चिनजान गराउने, यसरी चाहिँ परिचित हुने र इष्टमित्रहरू सबै सामूहिक रूपमा भेला भएर यहाँको गाउँमा पनि, यहाँको ठाउँमा, यहाँको सहरमा, यहाँको देशमा पनि विभिन्न के शुभ विवाहको झलकहरू हुन्छन्। भलै यसको तौर तरिकाहरू, परम्पराहरू फरक फरक हुन्छन्, यसरी नै चाहिँ मनाउँदै जान्छन् र सबै ठाउँमा विवाहको एउटा प्रक्रिया पुरा गरेको हुन्छ, एउटा औपचारिकता पुरा गरेको हुन्छ। यसरी ढोगभेट गरिसकेपछि एउटा शुभ विवाहको औपचारिकता पुरा हुने चाहिँ एउटा मान्यता र एउटा विश्वास रहिआएको छ। यही विश्वासलाई अङ्गीकार गर्दै यसरी चाहिँ यो शुभ विवाहको झलकको भिडियो मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यहाँहरूले हेर्दै जानुहोला। मैले पुनः भने, यहाँले कस्तो देखिरहनु भएको छ यो भिडियोमा, हजुरको हात हातमा कसरी पुगेको छ, कमेन्ट बक्समा राखिदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र भिडियोको झलकलाई केही अगाडि मैले बढाउन चाहिँ यहाँहरूमाझ चाहिँ अनुमति चाहन्छु। हेर्दै जानुहोला है त। ल, कसरी ढोगभेट चलिरहेको त्यही झलकहरू यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, यसरी 2082 साल मङ्सिरको 19 गते शुक्रबारको दिन शुभ साइत पारी यसरी ढोगभेट फुकाउने, शुभ विवाहको औपचारिक प्रक्रिया पुरा गर्ने क्रममा चाहिँ नि भइरहेको टिकाटालोको केही झलकहरू यहाँहरूमाझ मैले पुर्याइरहेको छु। यहाँहरूले हेरिरहनु भएको छ। वधुको माइती पक्षको चाहिँ मान्यजनहरूबाट चाहिँ परिचित हुने र चाहिँ टिकाटालो गर्ने चाहिँ क्रम यहाँ चलिरहेको छ। त्यो झलकहरू मैले प्रस्तुत गरेको छु र यहाँहरू माझ मैले पुर्याइरहेको छु जस्तो मलाई लागिरहेको छ। र यसरी टाढा टाढाबाट इष्टमित्रहरू शुभ विवाहको दिनमा निमन्त्रणालाई स्वीकार गरी आउने र चाहिँ नि वर वधुलाई टिका टालो गरिदिने र शुभ आशीर्वाद दिने यो चलन चाहिँ नि सबै जात जाति भाषाभाषीमा यो चलन रहिआएको छ। र विशेष गरी मगरहरूको नयाँपन किसिमले चाहिँ रमाइलो किसिमले चाहिँ शुभ विवाह सम्पन्न गराउने चलन चाहिँ परापूर्वकालदेखि रहिआएको छ। तर चाहिँ भलै कतिपय संस्कारहरू अहिले चाहिँ अँगालिएको छैन, विविध कारणले, ज्ञानको कारणले, समय विविध कारणले यो दिउँसोको विवाह हुँदाखेरि अलि हतार पनि हुने, जन्तीहरू फर्कनु पर्ने अवस्था पनि हुँदाखेरि यसरी चाहिँ केही झलकहरू मात्र चाहिँ केही प्रक्रियाहरू पुरा गरेर यो विशेष गरी टिका टालोलाई औपचारिक रूपमा मात्र चाहिँ लिने चलन पनि छ। र यसरी नयाँ किसिमले चाहिँ शुभ आशीर्वाद दिने हैन, आशीर्वाद ग्रहण गर्ने, टिका ग्रहण गर्ने चलन चाहिँ रहिआएको छ। त्यसैको झलकहरू मैले यहाँहरूमा प्रस्तुत गरेको छु र यहाँहरूले हेर्दै हुनुहुन्छ। यो वर वधुको इष्टमित्रहरू, मान्यजनहरूले पनि हेर्दै हुनुहुन्छ नि यो भविष्यसम्म पछि चाहिँ पछि परन्तुसम्म यो सम्झनामा रहिरहोस्। यहाँहरूको माझ पनि आफ्नो आफन्तको नजिकको यो वर वधुलाई चाहिँ आशीर्वाद दिएको झलकहरू पनि यहाँहरूको यो भिडियोमा चाहिँ यहाँहरूलाई पनि सम्झना होस्, सबैलाई सम्झना होस्, मलाई पनि सम्झना होस्, वर वधुलाई पनि सम्झना होस् भन्दै म पुनः यो भिडियोबाट वर वधुलाई चाहिँ मेरो तर्फबाट र गाउँवासीको तर्फबाट पनि म शुभ आशीर्वाद दिन चाहन्छु। र भिडियोलाई मैले अगाडि बढाउँदैछु। यहाँले हेर्दै हुनुहुन्छ, हेर्दै हेर्दै जानुहोला चाहिँ यहाँहरूले चाहिँ स्किप नगरिकन हेर्दै जानुहोला। सम्झनाको रूपमा रहिरहने एउटा औपचारिक भिडियोको रूपमा चाहिँ लिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र चाहिँ यहाँहरूले हेर्दै हुनुहुन्छ, हेर्दै जानुहोला, क्रमसँग भिडियोको अन्त्य नभएसम्म हेर्दै जानुहोला है त। मैले पुनः फेरि अनुरोध गरेँ यहाँहरूमाझ, मैले फेरि अनुरोध तेर्साएँ है। आदरणीय दर्शकवृन्द, यो भिडियोको लोकेसन स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोट गाउँमा रहेको छ है। जुन ठाउँमा शान्ति स्तूपा पनि छ। शान्ति स्तूपाको काखमा रहेको भारकोट गाउँ एउटा पुरानो गाउँ हो।
बाजे पार्टी टिका लाउनु त ल, बाजेहरू सबै खोज्न जानु पर्ने टिका लाउनु।
यो मगर र गुरुङहरू बसोबास गर्छन् यहाँ। यो गाउँमा चाहिँ अहिले आज चाहिँ मगर परम्परा अनुसार यहाँ शुभ विवाह सम्पन्न हुन गइरहेको छ है त। आदरणीय दर्शकवृन्द, हेर्दै जानुहोला मगर परम्परा अनुसार टिका टालो कसरी गरिँदो रहेछ, ढोगभेट कसरी फुकाउँदो रहेछ, यो विषयमा यहाँहरूको ठाउँमा पनि हुन्छ, कस्तो चलन अपनाउनुहुन्छ, कस्तो संस्कारहरू अपनाउनुहुन्छ, भिडियो।
भिडियोको कमेन्ट बक्समा राखिदिनु होला र चाहिँ यहाँहरूले भिडियोलाई हेर्दै हेर्दै जानुहोला। यो झलकहरू, केही झलकहरू, मैले सबै झलक त यहाँ राख्न सकेको छैन, भिडियो धेरै लामो हुने हुँदाखेरि केही झलकहरू यहाँहरूमाझ मैले पस्किएको छु। यहाँहरूलाई म हार्दिक हार्दिक अनुरोध पनि गरेँ, पुनः पुनः मैले रिक्वेस्ट गर्दै अनुरोध गर्दै म अगाडि बढिरहेको छु। भिडियोको झलकहरू मैले जोड्दै जोड्दै ल्याउँदैछु। विशेष गरी यो आजको यो टिका टालोको सम्पूर्ण समारोह नै मैले यहाँहरूमा सेयर गरेको छु र केही रमाइलोको क्लिपहरू, झलकहरू पनि यसमा मैले जोड्ने प्रयत्न गरेको छु र कस्तो देखिरहनु भएको छ, सबै रमाइलोको झलक पनि मैले यहाँ राख्न सकेको छैन। नाचगान पञ्चेबाजामा नाचगान गरिएको केही झलकहरू, केही क्लिपहरू मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु है। आदरणीय गाइजहरू, आदरणीय मित्रहरू, आदरणीय रेस्पेक्टेड सम्मानित व्यक्तित्वजीहरू, मेरा अति आदरणीय फलोवर्सहरू चाहिँ भ्युवर्सहरूलाई म यसरी अनुरोध, मैले बारम्बार अनुरोध गर्दैछु है।
ओ सोल्टी राजा, तपाईँले को कोलाई टिका लाउनु भयो सम्झना छ? स्यमली बिर्सिगयो।
म दिन्छु सबैलाई बाई बाई। ओके।
बाजेहरू सकियो टिका।
राइट है, कलाकार पनि हो म। मेरो नातिनी भाग्यमानी भाग्यमानी भाग्यमानी, तर मैले त हेर्न मैले त पैसा दिनु सकेको छैन। आमा भाइकोलाई म दिन्छु जे भए पनि है। है गर गर, मेरो नातिनी, मेरो भाग्यमानी नातिनी फली फुलोस् खाओस्, सबभन्दा ठुलो मेरो नाति फेरि प्रेमको छोरा होइन आमा मेरो भान्जा।
कहाँ सम्धीको नाम त आज काट्नु हुँदैन नि सोल्टी यार, सम्धीको नामै काट्नु भएर
मेरो त आफ्नै साइनो हो,
पुरानो साइनो पनि हो नि तपाईँहरूको।
पुरानो साइनो हो यो त।
हो,
म त एक्टिङै गर्न खोजेको हो कि के हो? अरे ढोलादिने हो, म त एक्टिङै मान्छे हो नाति। म कस्तो मान्छे हो, एक्टर हो क्या। ल ल ल ल, नगर नगर, कोसँग हल्ला गरे हो तिमी? म चाहिँ त्यो के अरे 4 घन्टा चाहिँ नि जाममा परेर आएको मान्छे हो यार। कोसँग हल्ला गर्ने हो? मेरो नाति नातिनी यसरी आशीर्वाद, म त गजब खुसी भएको छु। को हल्ला गर्ने हो?
फेरि एक्टिङ गर्दा गर्दै पैसा दिने दक्षिणा गर्ने बिर्सनु होला है सोल्टी प्यारी।
होइन यसरी सोल्टी राजा हो त्यो त
हजुर सोल्टी, ल ल ल ल।
सम्झी त मेरो राजै भइहाल्यो नि। नातिनीलाई के अरे नातिलाई अब पैसा कमाउनु छ, बाजे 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 भयो है, नाति नातिनी हो। अब भान्जालाई पनि कुलाले भान्जा मर वाले कि म अर्धे उसको वाले के।
उसै उसै।
ल सम्झी भान्जा है।
बाजेहरू कतिवटा भयो? तेस्रो बाजेले लगायो। तँ लाउ हो।
म छोटो बच्चा है।
अरूलाई त्यही त नि।
आदरणीय दर्शकवृन्द, मैले भिडियोको बीच बीचमा केही पञ्चेबाजाको रमाइलो क्लिपहरू पनि राखेको छु र कस्तो देखिरहनु भएको छ, पक्कै पनि लामो क्लिप मैले राख्न सकिरहेको छैन। यहाँ मनोरञ्जनको हैसियतले मैले छोटो छोटो क्लिपहरू राखेको छु, जुन ग्रहण गरिदिनु होला पनि, अवलोकन गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
टाढा पनि छैन हैन, नजिकै छ।
ल है, आमा पार्टीहरू पनि यहाँ बसेको हुँदा आमा पार्टीको नि एक क्लिक भिडियो लिइदिउँ भनेर आमा पार्टीहरूको भिडियो पनि मैले यहाँहरूमा सेयर गरेको छु है।
मैले भन्छु नि।
यो भारकोटका केही आमा पार्टीहरू र पोखराबाट पनि, विशेष गरी पोखरा बस्ने र गाउँमा आएका वधुको आमाहरू बजैहरू पर्ने पनि आमा पार्टीहरूको क्लिपहरू पनि मैले यहाँ राखेको छु र उहाँहरूकै अनुरोध अनुसार, रिक्वेस्ट अनुसार मैले यो क्लिप चाहिँ नि खिचेर उहाँहरूमाझ प्रस्तुत गरिदिएको छु है त।
दिदीले पनि नानी अचम्मै रहेछ रे। ल यताउति सबै
उहाँहरूमाझ पनि चाहिँ पुगोस्, उहाँहरूले देख्नु भएको छ होला यो आमा पार्टीहरूले पनि यो भिडियोमा। पक्कै पनि हजुरहरू कसरी बसिरहनु भएको छ पक्कै पनि यहाँले हेर्नुभएको छ, देख्नुभएको छ र यो शुभ विवाहको अवसर पारेर, मौका पारेर यहाँहरू चाहिँ आएर चाहिँ यसरी आराम गरिरहेको, यसरी बसिरहेको क्लिपहरू पनि प्रस्तुत गरेको छु।
भोलि कहाँ कहाँ पुगे पनि भइराख्ने यो चाहिँ नि।
शुभ विवाहको उपलक्ष्यमा चाहिँ यहाँ उहाँहरूले चाहिँ ड्रेस पनि लगाउनु भएको छ है, आफ्नो ड्रेस, मगर ड्रेस, गुरुङ ड्रेसहरू लगाउनु भएको होला नि उहाँहरूले होइन।
माइत पनि एउटै होइन।
यसरी विशेष गरी भारकोटकै यसरी वर बरियात चाहिँ जन्तीहरूले चाहिँ यसरी खाजा खाना खाने क्रमको केही झलकहरू, छोटो झलकहरू पनि मैले प्रस्तुत गरेको छु। उहाँहरूले चाहिँ यसरी खाना खाँदै हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ। उहाँहरू चाहिँ नि जन्तीहरू चाहिँ यो खाना खाने स्थलमा भान्सामा गएर चाहिँ उहाँहरूले चाहिँ ग्रहण गर्दै हुनुहुन्छ। खाजा, खाना, चना भुजा आदि आदि होइन, पिउँदै हुनुहुन्छ, खाँदै हुनुहुन्छ होइन। पानी पिउने, विभिन्न स्वरूप पिउने क्रममा चाहिँ अब खाजा खाने क्रम, खाना खाने क्रम सबैको हुन्छ होइन। शुभ विवाहमा निमन्त्रणा गरी आउनुभएका आमन्त्रित निमन्त्रणालाई पालना गरी आउनुहुने अतिथिहरू चाहिँ पाहुनाहरू पनि यहाँ खाना खाँदै हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ। त्यो झलक पनि यहाँहरूमाझ मैले प्रस्तुत गरेको छु। यो भिडियो नितान्त सम्झनामा मात्र रहिरहोस्, यो सम्झनाको लागि मात्र। यसरी चाहिँ भयो विवाहको एउटा परम्परा एकपटक गरिन्छ। मान्छेले जन्मेपछि अनि विभिन्न कर्मकाण्डहरू हुन्छ नि, यसरी विवाह पनि एउटा शुभ विवाह पनि एउटा चाहिँ संस्कार हो, एउटा चाहिँ कर्मकाण्ड एकपटक गरिन्छ र यो जसको पनि सम्झनामा रहिरहन्छ, वरवधुको पनि सम्झनामा रहिरहोस् भनेर मैले यो भिडियो राखेको छु। यसरी भान्सामा खाना खाने र आगन्तुक पाहुनाहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ।
ल बाई राख।
ल, खाना खाँदै हात हल्लाउँदै खुसी मनाउँदै यसरी खाना खाँदै हुनुहुन्छ। उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद। ल, खाना मिठो मानेर खाँदै हुनुहुन्छ होला, पक्कै पनि मलाई लागेको छ, पक्कै पनि खुसी हुँदै खानुभएको छ।
सदा सर्वदा पनि सम्झना हुन्छ यो चाहिँ।
उहाँहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद। हाम्रो गाउँमा आएर चाहिँ यसरी खाजा खाना लिइदिनु भएकोमा यहाँहरूलाई चाहिँ स्वागत त त्यसै भयो होइन, स्वागत पनि गरेँ, नमस्कार पनि गरेँ र यहाँहरूलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद पनि मैले चाहिँ दिन चाहेँ।
ल लाल सर के छ? ठिक छ के अरे होइन? ल आज जनता आउनुभयो होइन? ल
चाहिँ यसरी चाहिँ मिठो नमिठो जस्तो भए पनि उहाँले चाहिँ ग्रहण गर्दै चाहिँ खाँदै पिउँदै हुनुहुन्छ र रमाइलो गर्दै, भलाकुसारी गर्दै, गफ गर्दै यसरी विवाहको केही झलकहरू मैले यहाँहरूमाझ प्रस्तुत गरेको छु। आदरणीय दर्शकवृन्द, हजुरहरू टाढा टाढाबाट हेर्दै हुनुहुन्छ, धेरै टाढाबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि यो भिडियोलाई स्किप नगरिकन अन्त्यसम्म पुर्याइदिनको लागि म पनि हार्दिक अनुरोध गर्दछु र खुसी हुँदै आगन्तुक पाहुनाहरू, जन्तीहरू यसरी खाना खाँदै हुनुहुन्छ, खाजा खाँदै हुनुहुन्छ। हामीले हेरिरहेका छौँ, देखिरहेका छौँ। आदरणीय दर्शकवृन्द, आदरणीय रेस्पेक्टेड सम्मानित व्यक्तित्वहरू, पाहुनाहरू, अतिथिगणहरू होइन, पाहुनागणहरू सबै आएर चाहिँ यसरी चाहिँ रमाइलो खाना खाजा खाँदै यसरी चाहिँ रमाइलो गर्दैछन्।
ल ल
आदरणीय दर्शकवृन्द, स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका वडा नम्बर 7 भारकोट वधुको माइत भारकोट हो भने यसरी वरको घर पनि पुतली बजार नगरपालिका वडा नम्बर 7 मसर्का भन्ने ठाउँबाट चाहिँ उहाँ वर चाहिँ आउनुभएको थियो र चाहिँ यसरी वर वधुलाई मैले फेरि पुनः भने वरको चाहिँ वर कहाँबाट त भन्दाखेरि दुला मसर्का र चाहिँ दुलै वधु चाहिँ भारकोट गाउँको रहेको कुरा पनि यहाँहरूलाई म सूचना दिन चाहन्छु र जानकारी दिन चाहन्छु। र उहाँहरू चाहिँ नि यसरी चाहिँ नि अब टिकट टालो गर्ने स्थलमा बसिरहेको विभिन्न झलकहरू, भलाकुसारी गरिरहेको हैन, फोटो सेसनहरू, विभिन्न कार्यक्रमहरू चलिरहेको झलकहरू पनि यहाँहरूमाझ प्रस्तुत गरेको छु। यसरी आजको यस शुभ साइतको भिडियो र शुभ विवाहको भिडियो र शुभ मुहूर्तको भिडियो पनि यसलाई भन्न सकिन्छ। यसरी यो रमाइलो भिडियोलाई एउटा मनोरञ्जनात्मक रूपमा पनि लिइदिनु होला र चाहिँ रमाइलो पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो बुझाउनु त यहाँ राख्दै। अब हाम्रो यहाँ
यो गरिदियो हुन्छ, किनभने एकैचोटि कता जान पनि हुन्न, हो तल सजिलो हुन्छ, यता पनि उम्किन्छ उता पनि उम्किन्छ।
यहाँ बसिरहेर नि भोकै बसेर नि के काम उहाँ त। ए मन दाइ, ए मने दाइ, ए कहिले गाउँतिर आउनुहुन्थेन, अहिले त घामतिर आउनुभयो त।
60-70 जना छ भन्थ्यो जन्ती।
आदरणीय दर्शकबिन, आदरणीय भ्युवर्सहरू, आदरणीय फलोवर्सहरू, यहाँहरूले हेर्दै हुनुहुन्छ र सम्पूर्ण इष्टमित्रजीहरू आगन्तुक आजको शुभ विवाहमा पाल्नुहुने आगन्तुक आमन्त्रित हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने आगन्तुकहरूले चाहिँ हाम्रो गाउँमा आएर चाहिँ
तल गएर बसेपछि भइहाल्छ, बसेपछि भइहाल्छ, एकछिन त बस्छ नि, शीतल ताप्छ, उस गर्छ होइन।
आतिथ्यलाई ग्रहण गरिदिनु भयो र चाहिँ यसरी शुभ विवाहलाई सम्पन्न गर्नको लागि यहाँले सरसहयोग पनि गरिदिनु भयो। यसमा यहाँहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र हाम्रो गाउँघरमा आएर यसरी यहाँ भएको हाम्रो खाजाभुजाहरू लिएर यहाँहरूले चाहिँ यहाँलाई जे जति हामीले चाहिँ मिठो नमिठो यहाँलाई चाहिँ टक्र्याउन सक्यौँ र यसमा चाहिँ हाम्रो यहाँहरूको आतिथ्यलाई हामीले चाहिँ आभार व्यक्त गर्दै हाम्रो चाहिँ यस खानपिन लगायत विभिन्न यहाँलाई चाहिँ आतिथ्य दिन सकेनौँ होला, हामीले चाहिँ भने जस्तो आतिथ्य पक्कै पनि दिन सकेनौँ होला।
सात समुद्र पारी भएर यता बस्नुपर्ने यता बस्ने हुन्छ हुन्छ, त गर्ने नै त्यही हो।
त्यसमा चाहिँ हामी यहाँहरूले पनि मानवीय नाताले चाहिँ सम्झिनु भई पक्कै पनि क्षमा दिनुहुनेछ भन्ने म चाहन्छु, किनभने मानवीय त्रुटि अवश्य नै हुन्छ।
एकपल्ट त्यहाँ उभिन जाने
तलमाथि पक्कै पनि हुन गयो होला चाहिँ यो सिलसिला, यो भिडियो पनि तलमाथि पक्कै पनि हुन गएको छ। यो प्रस्तोताले यहाँहरूमाझ मैले प्रस्तुत गरिरहेको छु, तलमाथि पक्कै हुन गएको छ, त्यसमा चाहिँ म क्षमा प्रार्थी पनि छु र जस्तो भए पनि यो भिडियोलाई यहाँहरूको माझ मैले पुर्याउने जमर्को गरेको छु। यो भिडियोलाई चाहिँ स्किप नगरिकन हेरिदिनु भयो र चाहिँ हेरिदिनु होला र चाहिँ यसरी यहाँहरूलाई म के पनि अनुरोध गर्न चाहेँ भने यो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब पनि गरिदिनु होला है। अनि सब्सक्राइब गरेर चाहिँ कमेन्ट बक्समा कस्तो देखिरहनु भएको छ त्यो पनि लेखिदिनु होला र चाहिँ एक सब्सक्राइब गरी नोटिफिकेसन पनि अल गरिदिनु होला है, घन्टीमा अल छोएर चाहिँ अल पनि गरिदिनु होला, किनभने यस्तै यस्तै सम्झना योग्य भिडियोहरू, सम्झनामा रहिरहने भिडियोहरू यहाँहरूको माझ मलाई पुर्याउन पक्कै पनि हरदम चाहिँ सहयोग हुनेछ।
वहीँसम्म लाने हो नि बोकेर अनि अब गर्ने त्यही हो, अहिले भन्नु पर्ला। ए
मैले पुनः भने एक सब्सक्राइब गरेर चाहिँ नोटिफिकेसन पनि अन गरिदिनु होला, घन्टी पनि अन गरिदिनु होला र यहाँहरूमाझ मैले यो भिडियोहरू पुर्याउने आगामी दिनमा पनि यस्तै यस्तै भिडियोहरू विभिन्न किसिमका जानकारीमूलक सूचनामूलक भिडियोहरू मैले यहाँहरूमाझ पुर्याउने प्रयत्न गरिरहनेछु र सदैव पनि गरिरहनेछ र मलाई चाहिँ यहाँहरूले चाहिँ प्रेरणा पनि दिनुहुनेछ भन्ने मलाई चाहिँ आशा व्यक्त गर्दछु र यहाँहरूमाझ अब यो म प्रस्तोता पनि म बिदा हुन्छु र यहाँहरूले चाहिँ यो भिडियो हेर्दै जानुहोला, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, पुनः आगन्तुक रिलेटिभ नातेदार इष्टमित्र मान्यजनहरूप्रति म यहाँहरूमाझ बिदा भएँ।
वहीँसम्म पुर्याउनु पर्ने हो के रे?
ल त यो भिडियो हेर्दै हेर्दै जानुहोला है त। यहाँहरूलाई चाहिँ फेरि पुनः जाने बेलामा के भन्छु भने मैले एक लाइक र एक कमेन्ट र एक सब्सक्राइब गर्न बिर्सनु भयो कि कतै बिर्सनु भयो कि भनेर चाहिँ यहाँहरूलाई सम्झाएँ। यसमा म क्षमा प्रार्थी छु। हार्दिक हार्दिक अनुरोध गर्दै यहाँहरूमाझ म बिदा भएँ। हेर्दै जानु होला है त यो भिडियो।
खोइ दुलालाई बोक्ने, दुलालाई बोक्नु पर्यो।